हेलो साथीहरू, यो जाडोमा टक्क अमिलो अमिलो खानाको साइडमा दुई चारवटा पिस राखेर खाने होइन त मुलाको अचार। आउनुहोस्, आज हामी मुलाको अचार बनाऊँ। मुलाको अचार बनाउन चाहिँ एकदमै सजिलो छ। मुलालाई काट्ने, पखाल्ने अनि सुकाउने। अनि मैले यो तोरी र खुर्सानीलाई चाहिँ एकैचोटि चाहिँ भुटेर, हल्का हल्का भुटेर पिसेँ। अनि यहाँनिर नुन, मसला, खुर्सानी सबै, अघि पिसेको तोरी सबै काराम कुरुम मिसाइदिएँ। अनि तेलमा खुर्सानी फुराएर बेसार हालेर मजाले हालिदिएँ। त्यसपछि सबैमा मुरुक पारेर मोलेँ। अनि मोलिसकेपछि चाहिँ मैले बट्टामा खाँदेँ। अनि यसरी चाहिँ हाम्रो अब मुलाको अचार तयार भयो। मुलाको अचार बनाउन चाहिँ एकदमै सजिलो छ। यो चाहिँ अब सुकाएको मुलामा भर पर्छ। धेरै सुकायो भने अलि धेरै टाइमसम्म खान मिल्यो। अलि कम सुकायो भने चाहिँ एक हप्ताबाटै एकदमै खान मिल्छ। र हेर्नुहोस् त मुलाको अचार कस्तो बनेको छ। सबैजनाले बनाएर चट्ट खाम है, अमिलो अमिलो।